हेर्नुहोस्, पानीले चाहिँ यस्तो लोक्पा बनायो कि यहाँनिर भिजेर बल्ल बल्ल फाँडिसक्यो। अब यहाँनिर चाहिँ आमामा लोक्पा बनायो पानीले चाहिँ, लोक्पा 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 लोक्पै। म चाहिँ यहाँनिर कहाँ नजिक आइज, यहाँ मलाई देखा होइन, त्यहाँदेखि यहाँनिर देखा ल, यसरी उद्याउने हो भने नजिक यसो मलाई देखा हो, नजिक यसो गर्नु।
हुन्छ। हुन्छ।
यो चाहिँ हेलो एभ्रिवान, र आज फेरि तपाईँहरूको बिचमा जोडिसकेको छु है। र आजको जोड्नुको कारण चाहिँ के हो भने है, तपाईँहरू देख्नुहुँदै होला हाँस्या आज चाहिँ तल है अलैँची फार्नुको लागि खेतला पनि आउनु भएको छ र म पनि हाँस्या उदाउँदैछु है। आपा र एकजना मामा जानुभयो, आउनु हुँदैछ भाइ पनि। सो हेर्नुहोस् यहाँनिर हाँस्या उदाइ। अब सन्डे भयो कि त यस्तै हुन्छ है गाउँ बस्तीमा चाहिँ है कामहरू, अब छुट्टीको टाइममा, अरू बेला त भ्याउँदैन तपाईँको है। काम गर्नुहोस्, फिट रहनुहोस् तपाईँहरू। हाँस्या चाहिँ एक हप्ता भयो है अब घरमा आएको है, सन्डे मात्रै छुट्टी हुन्छ। अब सन्डे छुट्टी हुँदा मात्रै अब घरमा घाँस काट्नुपर्छ नि त, अब अरू बेला त भ्याउँदैन हो। अन्त आएर चाहिँ अब आज त यस्तो डरलाग्दो यहाँनिर दिन पनि धुम्म छ तपाईँको। आज उयो पनि रहेछ, के भन्छ खेतला पनि रहेछ, ठिक्कै घर आएको थिएँ हिजो है, आज टक्कै रहेछ। अब चाहिँ गएर फालिन्छ, तपाईँहरूलाई म तल गएर देखाउने छु त के के हुन्छ सबै। हेर्नुहोस् समय कति छिटो बितिन्छ भनेर चाहिँ यहीँबाट प्रमाण हुन्छ है। हिजो अस्ति यो इस्कुस थिएन, अहिले हेर्नुहोस् यहाँनिर यस्तो गाडी भइहाल्यो। दिन हेर्नुहोस् तपाईँको यस्तो धुम्म भइरहेको छ यहाँनिर। हेर्नुहोस् हिजो अस्ति यो मकैहरू हामीले तपाईँलाई देखाएको थियौँ है, के भन्छ गोड्दै गरेको, अहिले हेर्नुहोस् यस्तो ठुलो ठुलो भइसक्यो यहाँनिर है, जुङ्गा पलाइसक्यो मकैको। यसले के प्रमाण हुन्छ भन्दा चाहिँ तपाईँहरूको है समयको घमण्ड गर्ने र है अब के भन्नु सुन्दरताको घमण्ड गर्नेहरू एक दिन न एक दिन चाहिँ तपाईँको है अन्त हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ है। अब यो मकै हेर्नुहोस् अस्ति यत्रो थियो, अहिले ठुलो भयो। अब एक दुई महिना बाद तपाईँको है जुङ्गा पनि मरिसकेको छ एउटाको त, यहाँ हेर्नुहोस् अन्त हुन्छ भन्ने चाहिँ यहाँबाट हामीले सिक पाउने छ है प्रकृतिसँग। हेर्नुहोस् अब म तपाईँहरूलाई तल देखाउनु छु है। अब यहाँनिर तल्लो बारी छ, त्यहाँनिर पनि मकै नै छ है। हेर्नुहोस् यहाँ चाहिँ हाम्रो नाकीमा बारी छ। हेर्नुहोस् यो नाकीमा चाहिँ मैले नै रोपेको पहिला है, अब चाहिँ फल्नु पनि थालेको छ यहाँनिर। अहिले चाहिँ त्यस्तो उयो टुसा लागेको छैन यसो, अब यो हुनु आँटेको रहेछ। खास अलैँची बारी फाल्नु चाहिँ तल्लो भयो, अहिले म तपाईँलाई देखाउने छु है त। हेर्नुहोस् अब तल्लो बारी पुग्दैछ ऊ तल। ओ यहाँनिर बाँसको टुसा पनि भइसकेको छ यहाँनिर चाहिँ हाम्रो। अब एक दुई दिनमा आएर चाहिँ यहाँनिर अलिक यसको फेरि भचरा खाने बेला भएछ। अब चाहिँ यो खास हाम्रो तल्लो उयो चाहिँ हेर्नुहोस् गेटअप चाहिँ यस्तो छ यहाँनिर हाँसिया साँसिया सबै बस्छ। यहाँ चाहिँ भट्टी हो है। हेर्नुहोस् कुच्चोको चाहिँ यहाँ ब्रुमको चाहिँ यहाँनिर भ्यालु छैन। अब जति पनि भ्याल्यु हुने चिजको भ्याल्यु हुन्छ, तर हेर्नुहोस् न अब के गर्नु, ए कुहाइरहेको छ यहाँनिर है जतासुकै, के गर्नु अन्त यसको भ्याल्यु छैन। भ्याल्यु मतलब यसको तपाईँको प्राइस नै छैन पछि है मान्छेले अब के गर्नु, जतासुकै फ्याँक्नु त। यसपालि चाहिँ अलैँची ए मकै बारीमा तपाईँको है अलैँची रोपिदिएको छ, अस्ति मैले ल्याइकन है। यहाँ पुरा छ, डल्लै रोपिदिएको छ यसपालि चाहिँ यहाँनिर। यहाँनिर चाहिँ किन अब अलैँची रोपेको भन्दा चाहिँ हेर्नु सक्नु पनि टाढो पऱ्यो तपाईँको है। अन्त चाहिँ यहाँ बाँदरले पनि पुरा एट्याक गर्छ नि त यहाँनिर चाहिँ। अब अलैँची रोपेको छ, अलैँची पनि हुन त एट्याक गर्छ, खान्छ, तर पनि च्यात्छ। तर पनि अब मकै चाहिँ यहाँनिर साह्रै यसपालिदेखि चाहिँ अब स्टप हो है यो बारीमा चाहिँ। यहाँनिर कोदो पनि हाम्रो अब भइसकेको छ है, यहाँ उहाँ र यहाँनिर छ। यहाँ अस्ति मैले थाङ्ना लगाएको छु है यो के काँक्रालाई आइकन, काँक्रा यसपालि अलिक राम्रो भएको छैन हाम्रोपट्टि चाहिँ। यहाँनिर चाहिँ ऊ बाँदर रुङ्ने अघि धुवा बनाइरहेको छ। बाँदर नरुङ्गे चाहिँ तपाईँको है यहाँनिर चाहिँ एकदम जतासुकै छ। यहाँ तल पनि छ, ऊ तल पनि छ यहाँनिर अलैँची बारी छ है, तपाईँहरू देख्नु भएको पहिला नै। अब जानुपर्ने चाहिँ ऊ तल हो, म तपाईँहरूलाई देखाउने छु। त्यहाँनिर चाहिँ अलैँची फाँड्नु पनि हो है। हुन त हिजो अस्ति नै फाँडेको है, एक महिना पनि भएको छैन, तर अब यति डरलाग्दो अब तपाईँको है पानी घाम पानी भएर तपाईँको एकैछिनमा यो नेचुरल चिज है हो, उम्रिहाल्छ। आएको आएकै हो, चारो अन्त अब फेरि सफा त गर्नु पऱ्यो। हेर्नु गरिदिनुहोस् त, हेर्नुहोस् अलैँची यो सधैँ चाहिँ म एक्लै फाँड्थेँ है, ऊ तल जानुभएको छ दुईजना। सधैँ चाहिँ तपाईँहरूले देखिरहनु भएको यो मैले एक्लै फाँड्थेँ, तर यसपालि चाहिँ अब अलिकति म पनि भ्याउनु साह्रै परेर चाहिँ हेर्नुहोस् आम्मा धोती साराको घाँस साह्रै परेर चाहिँ खेतला बोलाउनु भएको रहेछ आप्पाले। म त सन्डे मात्रै त भ्याउँछु अहिले चाहिँ हो, अन्त चाहिँ खेतला बोलाउनु भएको रहेछ। हेर्नुहोस् आम्मा अलैँची पुरेर हेर्नुहोस् त, अन्त के बेसी अलैँचीलाई पुरेर हिजो अस्ति फाँडेको यस्तो गाडी भएको छ यहाँ तल त। हेर्नुहोस् ल झन् तपाईँहरूलाई म देखाउने छु है त। ए हेर्नुहोस् न अलैँची कहाँ छ यो, आम्मा पो रोपेको तपाईँले है, फलेको पनि छ। अस्ति यहाँ आएर मैले अलिकति चाहिँ फाँडेको थिएँ, यहाँनिर चाहिँ ए आपा र यहाँनिर मामा। ए घाँस हेर्नुहोस् त, यस्तो डरलाग्दो है। अब अलैँची कुन हो उयो कुन हो, यहाँनिर हेर्नुहोस् पुरेकै यति डरलाग्दो। अलैँची कस्तो आएछ मामा? अलैँची त राम्रो आएको छ है।
फेरि वरिपरि उखुल्नुपर्छ भाइ ल।
अब हेर्नुहोस् अस्ति यो तर्साउने त थियो, तर तर्साउनेले पनि काम गरेन रहेछ। फेरि पछाडि आएर मेरो अलैँची च्यात्दैछ बाँदरले, तर केही छैन। अब जङ्गलको चिज हो है, च्यात्छ। अब के गर्नु, उनीहरूलाई पनि खाने बाटो नै यही हो है जङ्गलमा। हेर्दै गर्नुहोस्। अब मेरो पनि यहाँनिर रेडी छ, अब चाहिँ म पनि यहाँनिर काट्नेछु। यो पसिना चाहिँ तपाईँको त्यसै आएको होइन, यहाँनिर हेर्नुहोस् पसिना है आमामा हेर्नुहोस् राम्रोसँग नि हेर्नु आमामा स्वेट निकै माथिसम्म आइपुग्यो हामीनिर फाँडेर। हेर्नुहोस् मेरो तर्साउने पनि यहाँनिर छ, तर यो तर्साउनेले काम गरेन रहेछ मेरो, केही छैन। च्यातिदिएर यो यस्तो दामी यहाँनिर यो साइडमा चाहिँ थियो सबै च्यातेर तलबाट यस्तो तलबाट यहाँनिर है निकै माथिसम्म आइपुग्यो। अब चाहिँ यहाँनिर फाँड्नु हुँदैछ है, म पनि फाँड्दैछु यहाँनिर। अब यस्तो छ फाँडेर लानु पनि, ऊ परसम्म देख्ने यहाँनिर। अहिले चाहिँ भाइ र दिदी पनि जोडिसक्नु भएको छ पाँचजनाले। ऊ माथि यहाँनिर हाम्रो बाँदर तर्साउनेहरू पनि छ, नानीहरू हो त्यहाँ माथि हो। लिजङमित यहाँनिर छ नि। अब यहाँनिर फाँड्दैछौँ है। अब तपाईँहरूलाई अन्तिममा म देखाउने छु है त, हेर्दै गर्नुहोस्। फाइनली अलिकति रेस्ट यहाँनिर अब चिया खाँदै, चिया खाँदै भन्दा पनि अब चाहिँ यहाँनिर तपाईँको आकाशबाट है बादल वर्षा बिजुली हुँदैछ र अब फेरि फोन भिज्छ होला है यहाँनिर अब भ्लगिङ गर्दा। आजको लागि चाहिँ तपाईँहरूलाई म यहाँनिर है एन्ड गर्न चाहन्छु। हेर्नुहोस् अझै यो पर डल्लै देख्ने छ है, यतानिर हामीले धेरै मिस्ट लाइनमा ल्याइसक्यो भने अब चाहिँ यहाँनिर पढाएको चाहिँ तपाईँको यो जति पनि छ पढा है, त्यो छ है। अब त्यो सकेर चाहिँ हाम्रो छुट्टी है। पानी पनि पर्नु थाल्यो, अब चाहिँ फेरि फोन भिज्छ है। अरू चाहिँ के भन्नु तपाईँहरूलाई, यति नै हो आजको यो Sunday vlog. Keep watching, keep sharing, keep loving me. Thank you. ल फाँडिसक्यो अब चाहिँ। अरूले त रेनकोट यो उयो ल्याएको रहेछ, मैले त केही ल्याएको थिइनँ। ल अब चाहिँ सक्यो।